आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार। आजको इस्यु अफ the डेमा हामीले आज ठुलो सङ्ख्यामा नेपाली घर परिवारबाट, प्रत्येक घर परिवारबाट आज हाम्रा सदस्यहरू अथवा छोराछोरीहरू विदेश जान बाध्य छन्, रोजगारीका लागि र विभिन्न क्रममा अध्ययनका लागि गइरहेका छन्। र पछिल्लो पटक विभिन्न अवैध नाकाहरूबाट पनि नेपाली नागरिकहरू, नेपाली युवाहरू विदेशी भूमिमा रोजगारीको लागि लगिएको अवस्था छ। सरकारले यस विषयमा गम्भीर कदम चाल्न सकिरहेको छैन। त्यसो त आजको मुलुकको अर्थतन्त्र नै रेमिटेन्सको भरमा चलेको छ। आज विदेशमा रहेका नेपाली युवाहरूले कमाएको, पसिना बगाएर कमाएको रेमिटेन्सबाट मुलुकको अर्थतन्त्र चलेको छ, मुलुकको प्रशासन चलेको छ। र आज हामी दुःखद अवस्थामा केही कुराहरू उल्लेख गर्नुपर्ने हुन्छ। गत आर्थिक वर्षलाई मात्रै केलाउने हो भने पनि एक वर्षको अवधिमा 1517 जना नेपाली कामदार वैदेशिक रोजगारीमा अकालमा ज्यान गुमाउन बाध्य भएका छन्। त्यसैगरी यो रकम तिर्नको लागि राज्यलाई 1 अर्ब 85 करोड 12 लाख रुपियाँ वैदेशिक रोजगार बोर्डले आर्थिक सहायताको रूपमा प्रदान गरेको छ। यी सहायता मात्रै प्रदान गरेर पुग्दैन, हाम्रा गन्तव्य मुलुकहरूमा हाम्रा नेपालीहरू जसरी गइरहेका छन् ती असुरक्षित रूपमा गइरहेको अवस्थाप्रति राज्य अथवा कुटनीतिक नियोग अथवा सम्बन्धित पक्षहरू भने जिम्मेवार भएको देखिँदैन। आजै मात्र पनि ओरेक नेपालले वैदेशिक रोजगारमा घरेलु श्रमिकमा गएका महिला कामदार अथवा मृतक महिला कामदारहरूको अवस्थाको एक कहाली लाग्दो रिपोर्ट सार्वजनिक गरेको छ। मृतक महिलाहरूको परिवारको अवस्था पनि विचलित छ। यिनै सन्दर्भमा आज हामीसँग ओरेक नेपालका कार्यकारी निर्देशक हुनुहुन्छ सुनिता मैनाली। उहाँ आर्थिक सामाजिक क्षेत्रका विश्लेषक पनि हुनुहुन्छ। आज हामी उहाँसँग ओरेक नेपालले आज सार्वजनिक गरेको तथ्याङ्क रिपोर्ट लगायत वैदेशिक रोजगारको बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
यहाँ विशेष गरेर ओरेक नेपालको कार्यकारी निर्देशक हुनुहुन्छ। आजै मात्रै पनि यहाँहरूकै विषयमा जाउँ। यहाँहरूले जुन वैदेशिक रोजगारमा गएका घरेलु श्रमिक महिला कामदारहरूको अवस्थाको बारेमा रिपोर्ट सार्वजनिक गर्नुभएको छ, के छ यही रिपोर्टबाट कुराकानी सुरु गरौँ।
हजुर, धन्यवाद पहिले त यो अवसरको लागि। अब यो रिपोर्ट चाहिँ धेरै डेटाहरू हामीले देख्दैनौँ होइन, नम्बरहरू हुन्छ नि देख्दैनौँ, तर यो रिसर्चमा चाहिँ ती वैदेशिक रोजगारमा घरेलु श्रमिकको रूपमा काम गर्न जानुभएको महिलाहरू जसको त्यहाँ मृत्यु भयो, त्यो मृतक महिलाहरूको परिवारसँग गरिएको एउटा स्टडी भनौँ न, उहाँहरूको जीवनको भोगाई, ती परिवारले अहिले कस्तो महसुस गरिराख्नु भएको छ, उहाँहरूको जीवन के छ भन्ने तरिकाले चाहिँ ल्याइएको चाहिँ रिसर्च हो। त्यही भएर यो चाहिँ अलिकति क्वालिटेटिभ रिसर्चमा चाहिँ बढी फोकस छ होइन। अब यसमा विगत लामो समयदेखि सरकार, सङ्घ संस्था लगायत विभिन्न तह तब्काबाट चाहिँ कामहरू भइरहेको अवस्थाहरू छ। तर हामीले एउटा के ग्याप चाहिँ फिल गऱ्यौँ भन्दाखेरि हामी वैदेशिक रोजगारको कुरा गरिरहेछौँ, फर्केर आएको व्यक्तिहरूको पनि कुरा गरिरहेका छौँ, तर वैदेशिक रोजगारमा काम गर्न जानुभएको महिलाहरू, विशेष गरी घरेलु श्रमिक महिलाहरू काम गर्ने दौरानमा उहाँहरूको मृत्यु भयो। त्यो मृत्यु भइसके पछाडिको कन्सिक्वेन्सेसहरू परिवारलाई कस्तो असर परिरहेको छ, समाजमा कस्तो असर परिरहेको छ र साँच्चै नै परिवारले न्याय प्राप्त गरेको महसुस गरेको छ त लगायतको विषयहरूलाई चाहिँ अलिकति हेरौँ न, खोतलेर हेरौँ, ताकि त्यसले गर्दाखेरि भोलि नीतिगत हिसाबले होइन कहाँ कहाँ चाहिँ काम गर्न सकिन्छ र परिवारको अपेक्षाहरू के छ भन्ने कुराहरूलाई चाहिँ बाहिर उजागर गर्नको लागि गरिएको रिसर्च हो यो चाहिँ।
कुन कुन देशमा जानुभएको चाहिँ हाम्रा महिलाहरूको अवस्था बढी कहाली लाग्दो देख्नुभयो, पाउनुभयो?
अब यो जुन 17वटा, हजुर 17वटा केसहरूमा अब विभिन्न देशहरू जस्तै अब कुवेत होला, ओमन लगायत विभिन्न देशहरूमा उहाँहरू काम गर्न जानुभएको छ।
तपाईँहरूको स्टडीले के देखाउँछ, अध्ययनले के देखाउँछ?
अब कुन देशमा चाहिँ काली लाग्दो छ भन्ने कुरा चाहिँ यसमा अब ठ्याक्कै
जस्तो इजरायलमा बढी नेपालीहरूको सङ्ख्या देखिन्छ।
छ, तर यसमा चाहिँ विशेष गरी घरेलु श्रमिक जहाँ चाहिँ अहिले देशले ब्यान गरेको छ नि, राज्यले ब्यान गरेका देशहरू घरेलु श्रमिक रूपमा जान नपाउने भनेर ब्यान गरेको देशहरूको नै बढी स्टोरीहरू भएको कारणले गर्दाखेरि यसमा चाहिँ हामीले के पनि लिङ्क गर्न खोजेको छौँ भनेदेखि अब हामीलाई थाहा छ घरेलु श्रमिकको रूपमा विभिन्न देशहरूमा जानको लागि चाहिँ रोक लगाइएको छ र त्यो रोक लगाउनुको कारण चाहिँ सरकारले के भन्छ भनेदेखि उहाँहरूको सुरक्षाको लागि हो भनेर भन्छ होइन। तर यसले चाहिँ के देखाउँछ भनेदेखि सुरक्षाको लागि भनेर रोक लगाए तापनि श्रमिकहरू त गइराख्नु भएको छ।
जस्तो सरकारले रोक लगाउँदा लगाउँदै ती नेपाली महिला कामदार कसरी गए त?
हजुर
जस्तो अब वैधानिक च्यानलबाट गए कि अवैधानिकबाट गए कि त भारतीय बाटो प्रयोग भएर गए, अथवा बिचौलियाहरू, विभिन्न म्यान पावर कम्पनीहरू त्यसमा कसरी मुछिए होइन, त्यसमा पनि त पाटो होला नि त।
हजुर हजुर, यसमा यस्तो छ, अब सरकारले त प्रिकन्डिसन्सहरू छ, यो यो भयो भने मात्र जान पाउने भनेर होइन, तर त्यो अवस्था त छैन। महिलाहरू विभिन्न अरू च्यानलहरूबाट अरू बाटो अपनाएर जानुभएको छ, जस्तो इन्डियाको बाटो हुँदै जानुभएको छ र उहाँहरू कतिजना अब त्यो जुन अहिले भन्नुभयो म्यान पावर भन्नुभयो होइन, यहाँ यस्तो एउटा केस पनि छ, पहिलोपटक उहाँ वैदेशिक रोजगारमा जाँदाखेरि म्यान पावरको सपोर्टबाट जानुभयो होइन, अब लिगल सो कल्ड भनौँ न लिगल च्यानलबाटै जानुभयो, तर दोस्रो पटक उहाँ जान खोज्दाखेरि ब्यान्ड भइसकेको थियो।
जस्तो
उहाँले त्यही हिजो जसले उहाँलाई सहजीकरण गर्यो बाहिर जानको लागि, त्यही व्यक्ति अथवा त्यही संस्थाको सपोर्टबाट जानुभयो, तर अरू माध्यमबाट जानुभयो कि उहाँ डकुमेन्टेड हुनु भएन। यो यसले चाहिँ के देखाउँछ भनेर भन्दाखेरि हामीले प्रोटेक्सनको नाममा, संरक्षणको नाममा यो हुन्छ नि जानु हुँदैन भनेर भनिए तापनि श्रमिकहरू त गइराख्नु भएको छ नि त। एउटा मानव अधिकारको दृष्टिकोणले हेर्ने हो भने मोबिलिटी, राइट टु मोबिलिटी, गतिशीलताको अधिकार र काम गर्न पाउने अधिकार त मानव अधिकार हो होइन। अब त्यो प्रोटेक्सन गर्छु भनेर रेस्ट्रिक्सन गरेर त समस्याको समाधान भएन नि त। श्रमिकहरू त गइ नै राख्नु भएको छ, धेरै मात्रामा गइराख्नु भएको छ कि। त्यही भएर त्यसले गर्दाखेरि के भयो भनेदेखि उहाँहरू एउटा त राज्यको एउटा तथ्याङ्कमा डकुमेन्टेड हुनु भएन, त्यसले त जोखिमता बढायो, भएन होइन, जोखिमता बढायो, उहाँ काम गर्न जानुभएको छ।
उहाँहरूसँग कागजपत्र प्रमाण छैन, उहाँहरू जस्तो बिचौलियाहरूको मार्फत जानुभयो एउटा कुरा, अर्को कुरा अवैध बाटो प्रयोग गरेर जानुभयो होइन, त्यो बाटो कस्तो रहेछ या तपाईँहरूको अध्ययनले के देखायो होला?
अब यसमा हामीले ठ्याक्क कस्तो बाटो रहेछ भनेर चाहिँ अध्ययन गरेका छैनौँ। अब हामी चाहिँ अवैध, हजुर भारतीय बाटो, अब त्यहाँबाट विभिन्न माध्यमबाट उहाँहरू जानुभएको छ।
जस्तो भारतीय बाटो प्रयोग गर्यो होलान् होइन,
हामी चाहिँ अवैध भन्दा पनि अब अनडकुमेन्टेड भन्छौँ यसलाई चाहिँ होइन, एउटा मानवाधिकारको भाषाबाट, किनभने उहाँहरू जान पाउने राइट्स हो, तर सरकारले राज्यले त्यसमा चाहिँ जान रोक लगाएको छ। रोक लगाउँदा लगाउँदै पनि उहाँहरू जानुभएको छ। त्यो रोक लगाएको कारणले गर्दाखेरि
सरकारले रोक लगाउँदा लगाउँदै उहाँहरू किन जानुभयो त?
त्यसको
राज्यले अब सरकारले यो फलानु देशहरूमा, यी देशहरूमा चाहिँ अहिले घरेलु कामदारमा जानु उचित छैन, ठिक छैन भनेर राज्यले रोक लगायो नि त होइन।
हजुर हजुर
त्यो रोक्दा रोक्दै उहाँहरू जानुपर्ने अवस्था किन आयो? अथवा उहाँहरू करकापमा जानुभयो कि अथवा कुनै प्रलोभनमा परेर जानुभयो कि के रहेछ?
अब यो हामीले जब माइग्रेसनको कुरा गर्छौँ नि, योलाई चाहिँ एउटा चाहिँ देशभित्रको अवस्थालाई हेर्नुपर्छ होला, किन जान्छन् रोक लगाउँदा लगाउँदै। अर्को चाहिँ एउटा ग्लोबल सिनारियो, ग्लोबल मार्केट। अब विश्वव्यापी यो खुला अर्थतन्त्र, खुला बजारमा के छ भनेदेखि खुला बजारलाई नाफा धेरै चाहियो, उसलाई नाफा धेरै चाहिनको लागि उसलाई श्रमिक सस्तोमा चाहियो होइन। अब श्रमिकहरू तपाईँ अब लिगल प्रोसेसबाट जानु पर्यो भने त उसलाई बढी पेमेन्टहरू गर्नु पर्यो नि। जति तपाईँले कथित इलिगल बनाउनुहुन्छ नि त्यति नै त्यो नाफा बढी हुन्छ, किनभनेदेखि ऊ त यो अर्को माध्यमबाट आएको हो, उसलाई किन फुल पेमेन्ट गर्ने अथवा उसको सुरक्षाको ग्यारेन्टी किन लिने भन्ने कुरा हुन्छ। एउटा समग्र रूपमा एउटा यो राजनीतिक विषय पनि हो कि विश्व अर्थतन्त्रलाई हेर्दाखेरि चाहिँ फाइदा चाहिँ यो पुँजीवादीहरूलाई छ कि। किन फाइदा छ भनेदेखि जति इरेगुलर पाथ बनायो त्यति नै सस्तोमा श्रमिकहरू उनीहरूले पाउँछन् र उनीहरूको सुरक्षाको ग्यारेन्टी पनि गर्नु परेन, उनीहरू त्यसमा जवाफदेही पनि हुनु परेन। यतातिर सरकारले पनि के भन्न सक्छ भनेदेखि हामीले त नजाऊ भनेकै थियो, किन गयो? उतातिर भन्न सक्छ उसको डकुमेन्ट छैन भनेपछि जवाफदेहिता जति कमजोर हुन्छ त्यति नै प्रफिट बढी हुन्छ होइन, त्यति नै श्रमिकहरूलाई चाहिँ बढी चाहिँ शोषण गर्न पाइन्छ। एउटा कुरो। अब देशभित्रको कुरा गरौँ, किन जान्छन् भन्दाखेरि हाम्रा धेरै तथ्याङ्कहरूले, हामीले यो ओरेकले यो डेथमा त रिसर्च अहिले गर्यो, ओरेक र ब्रनेल युनिभर्सिटी लन्डनको होइन, हामीले मिलेर गऱ्यौँ। तर योभन्दा अगाडिका हाम्रा केस स्टडीहरूले किन महिलाहरू जान्छन् त, सरकारले त नजा भनिरहेछ भनेर हेर्दाखेरि चाहिँ धेरै महिलाहरू परिवारको आर्थिक अवस्थालाई राम्रो बनाउन, बलियो बनाउन जानुभएको छ। केही महिलाहरू घरभित्र भएको लैङ्गिकताको आधारमा हुने हिंसा, महिला हिंसाबाट चाहिँ बच्नको लागि पनि जानुभएको छ। केही महिलाहरू जातको कारणले जति पनि उहाँहरूले चाहिँ विभेदहरू खप्नु परेको छ समाजमा जातीय हिसाबले, त्यो विभेदहरूबाट टाढा हुनको लागि जानु परेको छ। भनेपछि समग्र रूपमा किन जान्छन् भनेर भन्दा एउटा आर्थिक कुराहरू त्यसमा जोडिएको छ, अर्को भनेको सामाजिक व्यवस्था जहाँ चाहिँ महिलामाथि हुने हिंसा, जातको आधारमा हुने विभेद, यो सबै कुराहरूबाट केही समय भए पनि टाढा हौँ भन्ने हिसाबले पनि उहाँहरू जानुभएको अवस्थाहरू चाहिँ छ।
भनेपछि विभेद र आर्थिक अवस्थाको कारणले गर्दा महिला विदेश पलायन हुन अथवा विदेशमा बरु दुःखै कष्ट खाएर पनि काम गर्न जान बाध्य छन्।
श्रमिकको रूपमा काम गर्न जानुहुन्छ।
अब दुःख अब यस्तो पनि छ है। अब एउटा न्यारेटिभ चाहिँ हाम्रो के छ भने त्यही ठाउँमा वैदेशिक रोजगारको कुरा गर्दाखेरि पुरुष श्रमिकहरूको लागि पनि सजिलो त छैन नि काम त होइन, गाह्रो छ नि। जस्तै हामीले मृत्युकै कुरा गर्दाखेरि पुरुष,
अहिले भर्खरै मैले म्यामसँग एउटा डाटा पनि उल्लेख गरेँ नि, जस्तो गत आर्थिक वर्ष मात्रै पनि 1517 जना नेपाली कामदारहरू चाहिँ वैदेशिक रोजगारी क्रममा चाहिँ अकालमा ज्यान गुमाउन बाध्य भएका छन्, मृत्युवरण गर्न पुगेका छन् होइन।
हजुर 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 एकदम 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 हो।
यो एकदम दुःखद कुरा हो नि देशको लागि।
मैले यसमै के जोड्न खोजेको भनेदेखि महिलाहरू पनि उहाँहरूको पनि मृत्यु भइरहेछ, पुरुषहरूको पनि मृत्यु भइरहेछ, गाह्रो होइन सबैलाई भइराखेको छ। तर महिलाको विषय जब आउँछ नि, किन गइरहेछन् काम गर्न
जस्तो कस्तो खालको जोखिमयुक्त काममा छन् त नेपाली घरेलु महिला कामदारहरू, जुन तपाईँले त अध्ययन पनि गर्नुभयो, विदेशमा अध्ययन गर्नुभयो, देख्नु भएको छ होइन, कस्तो पाउनु भएको छ?
हजुर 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 हजुर। अब यसमा चाहिँ विशेष गरी घरेलु श्रमिक महिलाहरूको कुराहरू गर्दाखेरि चाहिँ अब त्यहाँ उहाँहरूले चाहिँ आफ्नो एउटा ठ्याक्क काम गर्ने अवधिहरू चाहिँ नतोकिएको होइन, धेरै समय धेरै घन्टासम्म काम गर्नुपर्ने कुराहरू, घरभित्रको त्यहाँभित्रको घरेलु हिंसाको कुराहरू होइन, यौन दुर्व्यवहारको कुराहरू, यस्तो यस्तो कुराहरू चाहिँ भएको चाहिँ देखिन्छ होइन। तर यसलाई चाहिँ के हुन्छ भने नि, हामीलाई यो कुरा बाहिर ल्याउँदाखेरि चाहिँ ओहो बिचरा महिलाहरूलाई त पहिले जब कानी शेर्पाको केस आएको केसले नै अब जुन अब कमिटी पार्लियामेन्ट्री कमिटीले चाहिँ त्यो रेस्ट्रिक्सन लगायो होइन। अब यस्तो कुराहरूले चाहिँ के हुन्छ भन्दाखेरि बिचरा महिलाहरूलाई त गाह्रै पो भएको रहेछ, उनीहरूलाई त अब त जानलाई रोकै लगाउनु पर्छ भनेर एउटा संरक्षणवादी प्रवृत्ति त बाहिर निस्क्यो नि। यो भनेको चाहिँ के होइन भनेदेखि श्रमिकहरू विभिन्न हिसाबले गाह्रो अप्ठ्यारोमा छन् होइन। तर यो महिला श्रमिकहरू अहिले घरेलु श्रमिकको कुरा गर्दाखेरि त उहाँहरू त एउटा लिगल पाथवेबाट जान नपाएको कारणले गर्दाखेरि पनि त उहाँहरूलाई गाह्रो भएको छ नि त। त्यो देशलाई हामीले अकाउन्टेबल बनाउन नसक्नुको कारण भनेको त हामीले रेस्ट्रिक्ट गरेका छौँ, उहाँहरू अरू अरू बाटो भएर जानुभएको छ, डकुमेन्ट छैन भनेपछि त कामदारले त जे गरे पनि भयो नि त। त्यही भएर यसको खोतलेर जरोतिर हेर्दाखेरि चाहिँ एउटा त महिलाले गर्ने कामलाई हेर्ने दृष्टिकोण हाम्रो, किन हामीले रेस्ट्रिक्ट गऱ्यौँ जानको लागि, महिलाले गर्ने काम चाहिँ सुरक्षित हुँदैन, यो बिचरा हो, यिनीहरूको कामको भ्यालु छैन भन्ने एउटा मानसिकता हो। अर्को कुरो भनेको चाहिँ काम गर्ने दौरानमा जो कोहीलाई पनि अप्ठ्यारो पर्न सक्छ, अप्ठ्यारो पर्नु भनेको चाहिँ जानलाई नै बन्देज गर्नु त त्यसको त समाधान होइन नि त।
वैदेशिक रोजगारको क्रममा जाने पुरुषहरू पनि पीडित छन् होइन।
हजुर हजुर।
जस्तो अब राज्यले जुन भन यति ठुलो सङ्ख्यामा जुन अवैध नाकाबाट भनौँ अथवा डकुमेन्ट नभइकन गइरहेका महिलाहरूको जुन आवागमन छन्, जाने क्रम छ नि, अथवा हाम्रो सुरक्षा निकायलाई राज्यलाई थाहा हुँदो रहेछ के रहेछ?
हामीले जति ठाउँमा यो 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 यसमा चाहिँ हामीले अलिकति
जस्तो यहाँले तपाईँले नाकाहरूमा पनि पुगेर अध्ययन गर्नुभयो होला होइन,
हामी नाकामा गएनौँ, हामी स्थानीय सरकारमा गयौँ अनि त्यस पछाडि वैदेशिक रोजगार बोर्डको पनि अलिकति डेटाहरू जुन वेबसाइटमा थियो उहाँहरूको हेर्न खोज्यौँ। एउटा चाहिँ स्थानीय सरकारमा यो डेटा नै छैन। स्थानीय ल उहाँहरू ल के अरे अनडकुमेन्टेड वेमै जानुभयो अरे, तर स्थानीय सरकारलाई त मेरो एरियाको मेरो ओडाको कति नागरिक कहाँ गएको छन्, कुन तरिकाले गएको छन् भन्ने कुरा त डेटा हुनु पर्यो नि त होइन।
उहाँहरूलाई जानकारी हुनु पऱ्यो।
जानकारी हुनु पर्यो र उहाँले डेटा पनि राख्नुपर्छ र त्यो छैन, त्यो ठुलो ल्याकिङ छ। र अब अरू सङ्घ संस्थाहरूसँग उहाँहरूको लिमिटेड जसले जुन क्षेत्रमा काम गर्नुभएको छ
यो महत्त्वपूर्ण कुरा हो। जस्तो स्थानीय तह पालिकाहरूलाई चाहिँ आफ्नो पालिकामा, आफ्नो नगर क्षेत्रमा, वडा क्षेत्रमा कति सङ्ख्यामा युवाहरूको सङ्ख्या छ, त्यसमा महिलाहरूको सङ्ख्या कति छ होइन, पुरुषको सङ्ख्या कति छ, उनीहरूको रोजगारीको अवस्था के छ, कति विदेश गए या विभिन्न लोक चाहिँ लुकीछिपी गएका छन् भन्ने कुराको जानकारी हुनु पर्यो।
डकुमेन्टेड वेबाट गएको त उहाँहरूसँग छ होइन, पाइन्छ। तर अनडकुमेन्टेड यो भनेको चाहिँ जो अनडकुमेन्टेड तरिकाले जानुभयो उहाँहरूको मार्जिनलाइजेसन भन्छ नि, त्यो चाहिँ झन् बढ्यो कि झन् उहाँहरूको लागि सपोर्ट राज्यले गर्नुपर्ने सपोर्ट त झन् धेरै देख्छु कि मैले। अहिले परिवारमा अहिले हामीले गएर अध्ययन गऱ्यौँ, परिवारको अवस्था हेर्नुहुन्छ भनेदेखि त्यहाँ त्यो हामी गएर छलफल उहाँहरूसँग कुराकानी गर्दाखेरि नै हामीलाई एकदमै गाह्रो भएको छ उहाँहरूको अवस्था। एउटा ऋणको भार पनि छ, ऋण लिएर चाहिँ जुन जानुभएको छ होइन, तर उहाँ गएर कमाउन एउटा प्रक्रियामा हुँदाहुँदै उहाँहरूको मृत्यु भएको छ। अब त्यो ऋण कसले तिर्ने, ऋणको भार छ, साना साना नानी बाबुहरू छ होइन, भोलि उनीहरूको भविष्यको कुराहरू छ। कतिपयमा चाहिँ अब श्रीमान यहाँ हुनुहुन्छ, श्रीमानले अर्को बिहे गरिसक्नु भएको छ, यहाँ भएको बच्चाको रेखदेख कसले गर्ने लगायत धेरै कुराहरू छ। अनि साइकोसोसियल्ली मानसिक हिसाबले उहाँहरू एकदमै ट्रमाटिक अवस्थामा हुनुहुन्छ। र अनि त्यो सपोर्ट मेकानिजम हुन्छ नि, अब उहाँहरूलाई त एउटा मात्र सपोर्ट गरेर त हुँदैन। उहाँहरू जुन तरिकाले उहाँहरूको छोरीहरू अथवा श्रीमतीहरू बाहिर जानुभयो, अल्टिमेटली उहाँहरूले त त्यहाँबाट पैसा त पठाउनु भएको थियो नि त।
होइन। अहिले मृत्यु भयो, उहाँहरूको विभिन्न कारणवश मृत्यु भयो। अब मृत्युमा धेरै सुसाइड भनेर भनिएको छ, तर परिवार पत्याउन राजी छैन। त्यो सुसाइड कसरी हुनसक्छ, अघिल्लो दिनसम्म हामीसँग कुराकानी गरेको छ भनेर भनेको छ। तर अब हाम्रो यस्तो संयन्त्र छैन कि ठ्याक्कै त्यो के कारणले मृत्यु भयो भनेर हामीले हाम्रो तर्फबाट होइन त्यसलाई हेर्ने, जाँच गर्ने हाम्रो त्यो मेकानिजम पनि छैन, उहाँहरू अनडकुमेन्टेड भएको कारणले गर्दाखेरि। र परिवारको अवस्था चाहिँ एकदमै अप्ठ्यारो छ र एउटा मात्र सपोर्टले पुग्दैन। उहाँहरूलाई आर्थिक हिसाबले, जीविकोपार्जनको हिसाबले, साइकोसोसियल्ली अनि समाजमा पनि उहाँहरूलाई ए फलानुको घरको त यसरी गएको थियो त्यही भएर न मर्यो त भन्ने एउटा सामाजिक लाञ्छनाको कुराहरू पनि उहाँहरूले फेस गरिराख्नु परेको छ कि। अब यो अवस्थामा यो एउटा महिलाको मृत्यु भइसके पछाडिको परिवारलाई हेर्दाखेरि परिवारमा यो तरिकाको जुन अवस्थाहरू देखिएको छ, यसले यो अवस्थामा कसरी हामीले चाहिँ विकासको परिकल्पना गर्न सक्छौँ? अब त्यो परिवार कसरी विकासको, देशको हामी विकासको कुरा गरिरहेछौँ, विकासको मूलधारमा आउन सक्छ, कसरी ल्याउने, सरकारको विशेष गरी स्थानीय सरकारको त्यसमा योजना के हो भन्दाखेरि हामीसँग त्यस्तो स्पेसिफिक छैन। अब भर्खरै हेर्नुहुन्छ भने हामीसँग एउटा के अरे पुनरेकीकरणको गाइडलाइन छ, वैदेशिक रोजगारबाट फर्केकाहरूको महिला पुरुष सबैको पुनरेकीकरणको गाइडलाइन छ। त्यो गाइडलाइन सफ्ट डकुमेन्ट हो। कतिवटा स्थानीय सरकारले त्यो गाइडलाइनलाई स्थानीयकरण गर्नुभएको छ। कतिवटा त्यो गाइडलाइनमा त अब हामीलाई थाहा छ महिला भएकै कारणले गर्दाखेरि वैदेशिक रोजगारमा जाने क्रममा अथवा त्यहाँ काम गर्दाखेरि महिलाहरूको आवश्यकता विशिष्ट हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। राज्यका डकुमेन्टहरूले पनि त्यो बोल्छ, हाम्रो कानुनहरूले पनि त्यो बोल्छ। तर त्यो पुनरेकीकरणको गाइडलाइनमा एउटा शब्द, एक शब्द पनि महिला भन्ने छैन, हैन। एउटा कुरो त्यता छ। अर्को भनेको कतिवटा स्थानीय सरकारले त्यसलाई लोकलाइज गरेर आफ्नो वार्षिक योजनामा ढाल्नु भएको छ त। र कतिवटा स्थानीय सरकारले पुनरेकीकरणको योजनामा चाहिँ यो भनेको फर्केर आएको मात्र होइन, त्यो जो मृतक हुनुभयो उहाँहरूको परिवारलाई चाहिँ त्यहाँ कसरी समेट्ने भनेर हाम्रो योजना के हो त? हामीसँग योजना छ।
तपाईँ फेरि पनि आउँछु, धेरै महत्त्वपूर्ण र गम्भीर विषयहरू उठाउनु भएको छ। दर्शकवृन्द, हामी वैदेशिक रोजगारमा गएका घरेलु श्रमिक कामदार महिलाहरूको अवस्थाको बारेमा चर्चा गरिरहेको छौँ। हामीसँग ओरेक नेपालका कार्यकारी निर्देशक सुनिता मैनाली हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई। जस्तो धेरै महत्त्वपूर्ण कुरा उठाइरहनु भएको छ। एउटा कुरा म्याम, जस्तो वैदेशिक रोजगारीमा गएर आएका घरेलु श्रमिक महिलाहरूका मृतक परिवार र अङ्गभङ्ग भएकाहरूको अवस्था के पाउनुभयो? मृतक परिवारको बालबच्चाहरूको बिचल्ली छ, विद्यालय जान पाएका छैनन्, अरू पारिवारिक विखण्डन छ भन्नुभयो होइन। यसको लागि न त्यहाँ स्थानीय सरकारको उपस्थिति देखिन्छ, न अब वैदेशिक रोजगारले बोर्डले त केही रकमहरू आर्थिक सहायता दिएको छ भनेर उल्लेख गरेको छ। के हो उनीहरूको पुनर्स्थापनाको लागि, ती परिवारको लागि के काम भइरहेको छ त?
अब यस बोर्डले रकमहरू दिएको पनि देखिएको छ होइन। अब कतिपय परिवारको चाहिँ त्यो रकममा एक्सेस पनि छैन, उहाँहरूलाई त्यो सूचना नै छैन, थाहा छैन।
त्यो रकम कहाँबाट पाइन्छ भने थाहै छैन होइन।
अब यो ब्युरोक्रेटिक प्रोसेस त्यति सहज छैन, हामीलाई थाहा छ, त्यसका प्रक्रियाहरू हुन्छन्। त्यो प्रक्रियामा कसरी जाने, कोसँग जाने, कहाँ पुग्ने भन्ने कुरा कतिलाई थाहा छैन होइन।
अनि त्यहाँ मृत्यु भएका महिलाहरूको अवस्था उमेर समूह पनि होला, त्यसमा अब हाम्रो प्रदेश तहमा प्रदेशमा अब त्यसमा नि तराई मधेस, पहाड, हिमाल होइन, अथवा उपत्यकाको बासिन्दाहरूको अवस्था के छ, त्यसमा उहाँहरूको पहुँचको अवस्था के छ, त्यो पनि अलिकति तपाईँहरूको केही अध्ययनले देखाएको छ।
अब यसमा चाहिँ यस्तो छ, यो पाइलट स्टडी भएको कारणले गर्दाखेरि एकदम लिमिटेड ठाउँमा हामी गएको छौँ। जस्तै सिन्धुपाल्चोक भयो, अनि त्यस पछाडि हाम्रो यता दाङ भयो, अनि झापा र यता कर्णालीको सुर्खेत, लिमिटेड छ हाम्रो एरिया, झापा र सिन्धुपाल्चोक।
कर्णालीको सुर्खेत, दाङ, झापा र सिन्धुपाल्चोक।
र त्यहाँ पनि एकदमै लिमिटेड किन छ भने यो अध्ययन चाहिँ एकचोटि जाने, गएर चाहिँ अब सबैसँग कुराकानी गर्ने, डेटा सङ्कलन गर्ने, फर्किहाल्ने खाले अध्ययन चाहिँ होइन। यसलाई हामीले अलिकति महिलावादी अध्ययन भनेर पनि भन्छौँ, किनभने यो एउटा लामो प्रोसेस, आफ्नो परिवारको सदस्य मृत्यु भएको कुरा व्यक्तिले त्यत्तिकै एकैपटक एउटै भेटमा भन्न गाह्रो हुन्छ, भन्दैन होइन। यो चाहिँ लामो प्रक्रिया, उहाँहरूसँगको सम्बन्ध विस्तार, त्यस पछाडि उहाँहरू राजी भइसके पछाडि उहाँहरूसँग कुराकानी गर्ने र कुराकानी गरिसके पछाडि अब ए भइहाल्यो, हामीसँग डेटा आइहाल्यो, अब किन जानु भन्ने होइन। उहाँहरूलाई धेरै सपोर्ट, किन हामीसँग कुराकानी गर्दा गर्दै पनि उहाँहरूलाई कति धेरै ट्रमाटिक भइराख्नु भएको छ होइन। फेरि पछि पनि उहाँहरूलाई कुनै साइकोसोसियल सपोर्टहरू चाहिन्छ कि भनेर जाने, उहाँहरूसँग भेटघाट गर्ने, अहिले पनि हामी निरन्तर छौँ। हामी एकपटक गएर फर्केर आएर फेरि त्यो समुदायमा नगएको छैन भनेपछि यो एउटा अलि लङ प्रोसेस र हामीसँग समय लिमिटेड।
जस्तो वैदेशिक रोजगारमा गएर आएका घरेलु महिला श्रमिक कामदारहरूको मृत्यु भएका महिला श्रमिक कामदारको अवस्था, त्यसै पुरुषहरूको पनि अवस्था दर्दनाक छ, किनभने हामीले यति ठुलो सङ्ख्या पाइसकेका छौँ। 1517जना हाम्रा युवाहरू, त्यसमा महिला पनि छन्, पुरुष पनि छन् होइन।
हो हो हो।
यो दर्दनाक अवस्थाको विषयमा नेपाल सरकार कति गम्भीर भएको पाउनुभयो? तपाईँहरू स्थानीय तहहरूमा पनि पुग्नुभयो, स्थानीय राजनीतिक पार्टीहरू चाहिँ कति गम्भीर भएको पाउनुभयो त?
अब सरकारले आफ्नो तर्फबाट हैन काम गरिरहेछ। अब अहिले हामीले सुनिरहेछौँ, अब कति एउटा यो जुन ब्यान्डलाई चाहिँ अलिकति अपलिफ्ट गर्नको लागि कुनै देशमा चाहिँ हैन अब यसलाई चाहिँ खुला बनाउने भनेर पनि कुराहरू आइरहेछ, रोकिरहेछ र अहिले फेरि कुनै ठाउँमा चाहिँ एउटा पाइलट प्रोजेक्ट गरौँ भनेर पनि आइरहेछ हैन।
जस्तो सरकारले रोकिरहेको छ केही मुलुकहरूमा,
त्यो भनेको उहाँहरूले पनि आफ्नो तर्फबाट गरिराख्नु भएको छ। तर हामीले देशको हजुर
अब यसमा वैदेशिक रोजगार विभाग छ, वैदेशिक रोजगार बोर्ड छ, अथवा हाम्रा सम्बद्ध श्रम मन्त्रालय होला होइन, अथवा वैदेशिक रोजगार विभागै भयो, कति काम गरेको पाउनु, उहाँहरू कति गम्भीर भएको देखिन्छ?
हजुर हजुर हजुर
जस्तो हामी कहाँ विभिन्न ठगीमा परेका चाहिँ भनौँ न युवाहरूको अथवा पीडित परिवारहरूको हाम्रो यहाँ भनौँ न्यूज 24 कार्यालयसम्म पनि ठुलो सङ्ख्यामा उहाँहरूको गुनासो हामी कहाँ आइरहेको छ। हामी उहाँहरूको गुनासो पनि कति रिपोर्टिङ गरिराखेका छौँ होइन।
हजुर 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 हजुर
त्यस कारणले गर्दा विदेशमा रहेका नेपालीहरूले पनि हामीलाई प्रत्यक्ष टेलिफोन मार्फत पनि उहाँहरूले गुनासो दिनहुँ गरिराख्नु भएको छ हाम्रो न्युज रुममा।
हजुर
त्यसो भएको हुनाले यो समस्या त एकदम जटिल समस्या हो। राज्य कति गम्भीर भएको पाउनुभयो? अनि हाम्रो कुटनीतिक नियोगहरू, तपाईँहरूले जसरी यो ओरेकले काम गरिरहेको छ नि त, कुटनीतिक नियोगहरू कति गम्भीर छन् यो विषयमा र गन्तव्य मुलुकहरूमा जहाँ नेपालीहरू पुगिरहेका छन् ती मुलुकहरूका भनौँ न अथवा राजदूतहरू अथवा त्यहाँ कुटनीतिक नियोगहरू अथवा श्रम सहचारी कति यसमा गम्भीर छ होइन?
हजुर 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 हजुर। अब यसमा यस्तो छ, अब कामै भएको छैन भनेर पनि भन्न मिल्दैन, काम भइरहेछ, तर जुन स्पिडमा भइरहेछ के त्यसले साँच्चै नै हाम्रा जुन सवालहरूको सम्बोधन गर्छ त भन्ने एउटा ठुलो प्रश्न छ। उदाहरणको लागि गम्भीरताको कुरा सोध्नुभयो, किन हामीसँग हाम्रा मान्छे, हाम्रा नागरिकहरू को मृत्युको डेटा हामीसँग हुँदैन? त्यो डेटा नै छैन भनेदेखि हामीले कसरी परिवारलाई सपोर्ट गर्न सक्छौँ होइन? नम्बर एक कुरा त्यो। नम्बर दुई कुरा, हामीले एकदमै प्राउडली 25 देखि 27% हाम्रो जिडिपीको कन्ट्रिब्युसन चाहिँ रेमिटेन्सबाट छ भनेर भन्छौँ नि, हामी एकदमै ग्लोरिफाई गर्छौँ होइन। त्यो भनिराख्दाखेरि यो पर्सेन्ट जिडिपी नेपालमा भित्रिरहँदाखेरि त्यसको कति प्रतिशत पैसा चाहिँ हामीले वैदेशिक रोजगारमा गएका, त्यहाँ मृत्यु भएका, फर्केर आएकाहरूको उहाँहरूको एउटा बेनिफिटको लागि भनौँ न पैसा छुट्या छौँ त हामीले उहाँलाई सपोर्ट गर्न,
उहाँहरूलाई अप्ठ्यारो परेको अवस्थामा उहाँहरूको आय आर्जनको लागि, उद्यमशीलताको लागि
उद्यमशीलता, आय आर्जन, मानसिक समस्याहरू छ त्यसलाई सम्बोधन गर्नको लागि, शारीरिक समस्याहरू छन्, बिरामी भएर फर्केका छन्, परिवारलाई गाह्रो छ, डेफिनेटली एकदम।
मानसिक शारीरिक समस्याहरू छन्, बिरामी भएर फर्केका छन्, अनि घाइते अपाङ्ग अङ्गभङ्ग भएका छन्, मानसिक स्वास्थ्य बिग्रेर आएका छन् होइन,
यसमा चाहिँ कति प्रतिशत चाहिँ हामीले छुट्याएको छौँ त उहाँहरूले त?
राज्यले खर्च गरेको छ। आज राष्ट्र ब्याङ्कको पनि भनौँ डाटा लिँदाखेरि एकदम गर्वसाथ भनिरहेको हुन्छ कि हाम्रो यति प्रतिशत रेमिटेन्स बढ्यो, हामी वैदेशिक रोजगारको हामीसँग सञ्चित यति रकम छ भनेर राज्यले गर्व गर्छ।
हजुर
तर ती बिचरा नेपाली नागरिकहरूले दुःख गरेर कमाएको पैसाले मात्रै देश चल्छ त? चल्दैन नि।
त्यही त। अब यसको जुन उहाँहरूले त कमाएर पठाउनु भएको छ नि त होइन, यसको कति प्रतिशत चाहिँ उहाँहरूलाई गाह्रो अप्ठ्यारो परेको बेलामा गरेको छ त?
उहाँहरूको परिवारलाई अप्ठ्यारो परेको अवस्थामा खर्च गरेको छ सरकारले।
एउटा अर्को कुरो त्यो भयो।
जस्तो अब यति ठुलो सङ्ख्यामा उहाँहरूको मृत्यु भएको छ, वैदेशिक रोजगारमा गएका नागरिक ती नागरिक कमाएरै पठाइरहेका थिए होइन, अहिले उहाँहरूको मृतक परिवारको लागि के भइरहेको छ त?
हजुर
तपाईँहरूको अध्ययनले के देखायो?
त्यही त। यसमा अहिले हाम्रो यो अध्ययनमा हेर्दाखेरि चाहिँ उहाँहरूलाई स्थानीय योजना, स्थानीय कार्यक्रमहरूसँग चाहिँ उहाँहरूको कनेक्सन हामीले देखेनौँ कि उहाँहरू एकदम आइसोलेटेड, एक्लोपना महसुस भएको, हामीलाई सपोर्ट गर्ने त को होला र भन्ने अनुभव गरेर बस्नुभएको छ कि। त्यो भएपछि उहाँहरूले के पाउनुभयो त? उहाँहरूको मान्छे बाहिर गएर काम गर्नुभयो, पैसा पठाउनु भयो, रेमिट्यान्समा पनि काउन्ट भयो होला, तर जब आफ्नो व्यक्तिको मृत्यु त्यहाँ भइसके पछाडि परिवारले अहिले के पायो त? त्यो ग्रिफ, पीडाभन्दा बाहेक उहाँहरूले के पाउनुभयो त होइन? अब यसमा चाहिँ यो आलोचनात्मक मात्र नभएर यो रिसर्चले चाहिँ के गर्छ भने हामीलाई आगामी कार्यदिशा तय गर्नको लागि पनि यसले सपोर्ट गर्छ। हामी आफै जुन हामी यो डेभलपमेन्ट सेक्टरमा काम गर्ने सङ्घ संस्थाहरू होला, स्थानीय सरकार होला लगायत हाम्रो एउटा इन्टिग्रेटेड एकीकृत योजना चाहिँ हामीले मिलेर बनाएर उहाँहरूलाई सपोर्ट गर्न सकिन्छ कि भन्ने कुराहरू पनि यसले चाहिँ छलफल गर्नलाई हामीलाई बाध्य बनाएको छ कि। किनभनेदेखि चाहे जुनसुकै तरिकाले वैदेशिक रोजगारमा गएको होस्, उनले त अल्टिमेटली आफ्नो देशलाई सपोर्ट गरिराखेको छ नि त, आफ्नो राज्यलाई सपोर्ट गरिराखेको छ र हामी जवाफदेही हुन चाहिँ जरुरी छ।
त यहाँको रिपोर्टले, तपाईँले गरेको अध्ययनको रिपोर्टले, ओरेकले गरेको अध्ययनको रिपोर्टले कुन कुन पक्षलाई अझ गम्भीर र जटिल प्रश्नको रूपमा उठाएको छ?
एउटा चाहिँ यही यो जुन मानसिक असरहरू परेको छ परिवारलाई, त्यसको सम्बोधन हुन जरुरी छ होइन। अर्को भनेको जात, वर्ग र लिङ्गको आधारमा जुन समाजमा विभेद छ, हामी जरो कारणमा जाने हो भने जबसम्म जातीय, वर्गीय र लैङ्गिक विभेद छ, त्यो व्यवस्था छ, त्यो व्यवस्थालाई हामीले रूपान्तरण नगरेसम्म रियल रूपमा चाहिँ सामाजिक न्यायको प्रत्याभूति त्यो परिवारले पनि गर्न सक्दैन र जो जानुभएको छ वैदेशिक रोजगारमा उहाँहरूले पनि गर्न सक्नु हुँदैन। किनभनेदेखि कतिपय अवस्थामा इभन यहाँ त दलित भएकै कारणले गर्दाखेरि हाम्रो कानुनले त त्यसलाई निषेध गरेको छ, तर कानुनले निषेध गरे पनि हाम्रो सोच मानसिकता त अहिले पनि सामन्ती प्रवृत्तिबाट नै अगाडि गइरहेको छ। बाहिर काम गर्न गइसके पछाडि त्यो कम्युनिटीमा, त्यो नेपाली कम्युनिटीमा पनि उहाँहरूले चाहिँ विभेदको महसुस गरिराख्नु भएको छ। अर्को भनेको महिला भएकै कारणले गर्दाखेरि अब हामीलाई के लाग्छ भनेदेखि महिला र के फरक छ त, किन हामीले महिला भनेर वैदेशिक रोजगारको कुरा गरिरहेछौँ? तर त्यसको एकदमै राजनीतिक कारण के छ भने हाम्रै देशमा म महिला भएकै कारणले गर्दाखेरि मलाई हेरिने गरिने व्यवहार र म प्रतिको दृष्टिकोण, मैले गर्ने कामलाई कुन तरिकाले हेरिन्छ, मैले गर्ने काम मलाई के समान नागरिकको हैसियत छ त? मेरो संविधानले दिया होला, मेरो कानुनले दिया होला, तर मलाई हेर्ने प्रवृत्तिमा मलाई समान नागरिकको हैसियत त दिएको छैन। विभिन्न तरिकाले पितृसत्तात्मक सोच होइन, त्यसको आडमा त म माथि त विभिन्न खाले हिंसा विभेद त भइरहेको छ। त्यो भइसके पछाडि मैले गर्ने काम पनि हामी इन्भिजिबलको कुरा गरिरहेछौँ कि यसमा अदृश्य बनाइरहेको छ कि हाम्रो कामलाई, हाम्रो आइडेन्टिटीलाई अदृश्य बनाएको छ। उसै त हामी यहीँ अदृश्य छौँ, अर्को त हामी बाहिर गएका छौँ, बाहिर गएर काम गर्छौँ, त्यहाँ मृत्यु हुन्छ हाम्रो, झन् हामी अदृश्य, हाम्रो जीवनको के भ्यालु छ? यो भनेपछि जातको हिसाबले, वर्गको हिसाबले।
एउटा कुरा भन्नुहोस् म्याम, हाम्रो जस्तो विदेशमा जसरी गइरहेका छन् नेपाली नागरिकहरू अथवा महिला श्रमिककै कुरा गर्नुभएको छ आज, यो हरेक देशको रिपोर्ट तपाईँसँग छ, जस्तो यो मलेसिया, खाडी लगायतका मुलुकहरूको होइन र अन्य मुलुकहरूको तपाईँहरूको अध्ययनले देखाउला। अन्तमा जुन यो गम्भीरताको बारेमा राज्यलाई पनि यो रिपोर्ट तपाईँले पेस गर्नुहुन्छ होला होइन?
हजुर हजुर, हामी पेस गर्छौँ र हामीसँग एउटा यो नीतिगत सिफारिसहरू पनि छ, पोलिसी रिकमेन्डेसन छ। अब त्यसमा चाहिँ विशेष गरी जुन ब्यान्ड लगाएको छ राज्यले, त्यो चाहिँ त्यसले काम गर्दैन।
भनेपछि ती महिलाहरू चाहिँ अब भनौँ न विभिन्न परिस्थितिवश पनि गए अथवा कुनै उनीहरू चाहिँ कुनै एउटा बिचौलिया अथवा होइन बिचका व्यक्तिहरूको प्रलोभनमा अथवा कुनै झुक्क्याएर अथवा गलत बाटोबाट पनि प्रयोग भएर गइरहेका छन् अथवा विभिन्न चाहिँ परिस्थितिवश सरकारले चाहिँ भने रोकिएको देशमा गए।
यसमा यसो उहाँहरूले आफ्नो स्व निर्णय हो, जाने प्रक्रियामा उहाँहरूले कतिको सहयोग लिनुभयो होला होइन, तर स्व निर्णय लिएर जानुभएको छ कि म जान्छु, म गएर कमाउँछु भन्ने हिसाबले उहाँ जानुभएको छ होइन। त्यही भएर ब्यान्डलाई चाहिँ लिफ्ट गर्नै पर्छ, ब्यान्ड हटाउनै पर्छ नम्बर एक। अर्को भनेको चाहिँ हामीले सुरक्षित आप्रवासनको कुरा गर्छौँ कि सुरक्षित आप्रवासनको कुरा गर्दाखेरि कसरी सुरक्षित हुन्छ त आप्रवासन? ब्यान्ड लगाएपछि त सुरक्षित हुन सक्दैन नि त, त्यो त जवाफदेहिताबाट पन्छिने एउटा बाटो भयो। त्यही भएर सुरक्षित आप्रवासनको कुरा गर्छौँ भनेदेखि त्यो जाने प्रक्रियालाई पनि हामीले चाहिँ सहजीकरण गर, राज्यले सहजीकरण गर, यो मात्र नभन कि ऊ अर्कै तरिकाले गएको थियो त्यही भएर अब हामीले के गर्न सक्छौँ र भनेर भन्ने कुराहरू चाहिँ भएन। त्यो सँगसँगै बाइल्याटरल एग्रिमेन्टहरूको कुराहरूमा परम्परागत बाइल्याटरल एग्रिमेन्टले काम गर्दैन, किनभने कतिपय देशमा बाइल्याटरल एग्रिमेन्ट भएर गएको श्रमिकहरूको पनि त्यहाँ मृत्यु भएको छ, उहाँहरूलाई विभिन्न किसिमको होइन गाह्रो अप्ठ्यारो परेको छ। लिगली बाइन्डेड, कानुनले समाउने खाले बाइल्याटरल एग्रिमेन्ट हुनु पर्यो। र हाम्रो जस्तो देश, जुन देशले आफ्ना श्रमिकहरू पठाएर त्यो देश धनी भइरहेको छ, हाम्रो जस्तो देशको नेगोसिएसन कपासिटी पनि हुनु पर्यो के नेगोसिएट गर्नु पर्यो त्यो देशसँग आफ्नो देशको श्रमिकहरूको हकहितको लागि। र हाम्रो जुन त्यहाँ चाहिँ हाम्रो राजदूतावास होला होइन, हाम्रो त्यहाँ निकायहरू होला, त्यो त्यहाँको ह्युमन रिसोर्स इनफ छ त? छैन नि त। त्यो इनफ ह्युमन रिसोर्स पनि राज्यले चाहिँ त्यहाँ इन्स्योर गर्नु पर्यो सपोर्ट गर्नको लागि।
निकै गम्भीर र चोटिलो कुरा उठाउनुभयो। यहाँहरूको अध्ययनले अझ व्यापकता पाओस्। एकदम महत्त्वपूर्ण समयको लागि पनि यहाँलाई धन्यवाद विशेष गरेर।
धेरै धेरै धन्यवाद यहाँलाई पनि। हस्, thank you.
दर्शकवृन्द, हो वैदेशिक रोजगारमा गएका गन्तव्य मुलुकहरूमा अघि सुनिता मैनाली जो उहाँ ओरेक नेपालका कार्यकारी निर्देशक हुनुहुन्छ, ती कुटनीतिक नियोगहरू दूतावासहरू कति गम्भीर छन्, हाम्रो वैदेशिक रोजगार विभाग अथवा वैदेशिक रोजगार व्यवसायमा काम गर्ने म्यान पावर कम्पनीहरू, सम्बद्ध निकाय आज गम्भीर हुन नसक्दा ठुलो सङ्ख्यामा नेपालीहरू विदेशमा आज खाडी र मलेसिया लगायतका मुलुकहरूमा, जापान, कोरिया लगायतका मुलुकहरूमा पनि दुःख पाइरहेको अवस्था छ भन्ने कुरा राख्नुभएको छ। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।